हेलो साथीहरू, सन्चै हुनुहुन्छ? आशा छ सन्चै हुनुहुन्छ। आज हामी लैजानेछु हजुरलाई एक यस्तो देशमा जहाँ जङ्गलले भरिएको छ। एक यस्तो देश जहाँ सर्प नाको बराबर हुन्छ, जहाँको मिलिट्री अर्को देशमा गएर तालिम लिन्छन्। मसालाहरूको लागि यो देश प्रख्यात छ। एक यस्तो देश जहाँ अन्डर वाटरमा पार्क रहेको छ जुन अद्भुत रहेको छ। साथीहरू, ग्रेनाडा एक सानो तर सुन्दर द्वीप राष्ट्र हो जुन क्यारिबियन सागरमा अवस्थित रहेको छ। हो साथीहरू, आज हामी कुरा गर्नेछौँ ग्रेनाडाको बारेमा। साथीहरू, यस देशको राजधानी सेन्ट जर्ज हो जुन यहाँको सबैभन्दा ठुलो सहरमा पनि गनिन्छ। साथीहरू, यो देश समुद्रको छेउमा रहेको छ र यस देशको जनसङ्ख्याको कुरा गर्दा 2021 का अनुसार करिब 1,24,000 रहेको छ। साथीहरू, यस देशमा टुरिस्टहरूको लागि होटलको कुनै कमी हुँदैन, जहाँ टुरिस्टहरूले आफ्नो जुद्ध एक्सपिरियन्स लिन सकिन्छ। यहाँ फ्री होम डेलिभरी सर्भिस रहेको हुन्छ, जहाँ नाइट क्लब, डान्स बार र नाइट क्लब रहेका हुन्छन्, जुन टुरिस्टहरूको लागि यो देश अझै खास हुन जान्छ। साथीहरू, ग्रेनाडालाई the island of स्पाइसको नामले पनि चिनिन्छ। साथीहरू, यस देशको आधिकारिक भाषा ग्रेनेडियन हो र अर्को इङ्ग्लिस पनि बोलिन्छ र अन्य फ्रेन्च पनि बोलिन्छ। साथीहरू, यो देश जङ्गलले घेरिएको छ, जहाँको 60% पुरै जङ्गलले घेरिएको छ। यहाँ पहाडहरू, झरनाहरू समेत रहेका छन्। साथीहरू, यो देश जङ्गलले घेरे तापनि यहाँ सर्प नाको बराबर रहेको छन्। साथीहरू, यहाँका निला निला समुद्र बीचहरू टुरिस्टहरूको लागि मुख्य आकर्षण बिन्दु रहेको छ। साथीहरू, हजुरलाई सुनेर आश्चर्य लाग्न सक्छ, यस देशको नाम 4 चोटि परिवर्तन गरिएको छ। जहाँ कोलम्बसले यस देशलाई खोज गरिएको थियो त्यतिखेर यस देशको नाम कन्चप्सेप्सस राखिएको थियो। ठ्याक्कै एक वर्षपछि यहाँ रिसर्चकर्ताहरूले त्यसको नाम राख्यो मेयो राखेको थियो। त्यसपछि फ्रेन्चहरूले यसको नाम ली ग्रेन्ड राखेको थियो र अन्तमा युनाइटेड किङडमले यसको नाम ग्रेनाडा राखेको थियो, जुन अहिलेसम्म चलिरहेको छ। साथीहरू, यस देशको कमजोरी पनि छ, जुन यहाँ कम डिफेन्स भएको कारणले गर्दा यहाँको आर्मीहरू अर्को देशमा गएर तालिम लिन्छन्। साथीहरू, पहिला यो वेस्ट इन्डिजको हिस्सा थियो, जहाँ 1958 देखि 1962 सम्म साथीहरू कोलम्बसले तेर्सो चोटि यसलाई खोज गरेको थियो। साथीहरू, ग्रेनाडामा सुन्दरताको कुनै कमी रहेको छैन। यहाँ टुरिस्टहरूको लागि ठुला ठुला सिपहरू, बिचहरू र ट्रेकिङ गर्नको लागि भरपुर आनन्द लिन सकिन्छ। साथीहरू, यस देशमा संसारको पहिलो अन्डर वाटर पार्क रहेको छ, जसलाई स्कल्पचर पार्क पनि भनिन्छ। यस पार्कभित्र मूर्तिहरू राखेका हुन्छन् जुन हुबहु मान्छेको सकल दिएको हुन्छ, जहाँ यस पार्कलाई हेर्नलाई संसारका अलग अलग देशबाट आएका हुन्छन्। यस पार्कलाई सर्वसाधारणको लागि 2006 मेमा खोलिएको थियो। साथीहरू, यस अन्डर वाटर पार्कमा जानलाई स्कुबा डाइभिङहरूको लागि यो पसन्दिदा ठाउँ हो। यस पार्कलाई बनाउने उद्देश्य के थियो त्यो त थाहा भएन, तर स्कुबा डाइभिङहरूको लागि यो पसन्दिदा ठाउँ हो। साथीहरू, यस देशको मुख्य आयकर एक टुरिज्मबाट आउँछ र अर्को कृषिबाट यस देशलाई योगदान दिएको हुन्छ। साथीहरू, हर साल यहाँ करिब 20 लाख भन्दा बढी टुरिस्टहरू आएका हुन्छन्। साथीहरू, यस देशले फलफुल, गेहूँ, चामल र अन्य खाद्य पदार्थहरू अन्य देशलाई एक्सपोर्ट गर्दछ। साथीहरू, ग्रेनाडाको सबैभन्दा ठुलो बिजनेस पार्टनर अमेरिका हो, जुन यस देशलाई सपोर्ट गरेको छ। साथीहरू, कोकोआ टी ग्रेनाडाको सबैभन्दा बढी रुचाइने ड्रिङ्क हो। यस कफीलाई यहाँका चुनिन्दा कफी बीज मसालाबाट भरिएको बीजबाट बनाइन्छ। यस कफीलाई बिहान बिहान सेवन गर्छन् यहाँका मानिसहरू। यो देश मसालाहरूको लागि प्रख्यात रहेको छ, जुन स्पाइस आइल्यान्डको नामले पनि चिनिन्छ। यहाँका मसालाहरू त्यति खास हुन्छन्। यस देशमा हर साल धेरै फेस्टिभलहरू आयोजना गरेका हुन्छन्, जहाँ लाखौंको सङ्ख्यामा यस फेस्टिभलमा भाग लिएका हुन्छन्। यस देशको सबैभन्दा ठुलो फेस्टिभल स्पाइस फेस्टिभल रहेको छ। उक्त दिनमा लाखौंको जनसङ्ख्यामा फेस्टिभललाई धेरै रमाएका हुन्छन्, जहाँ मानिसहरू राति पटाका फोड्नेदेखि रोडमा आएर आफ्नो आफ्नो फेस्टिभललाई इन्जोय गर्छन्। साथीहरू, आजको यो भिडियोमा यति नै। आशा छ यो भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लागेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जुन आगामी आउने भिडियो हजुरलाई थाहा होस्। हस् साथीहरू, आजलाई यति नै। अब आउने भिडियोमा भेट होला।